रवि एकजना भएको भए योभन्दा अझ बढी हल्लाउँथे होलान्, उनले अलिकति कम हल्लाए होलान् भन्ने त्यति हो तपाईँहरूलाई लागेको।
तर हजुर
के कुरा हो भने रवि बिनाको रासपा हुँदैन, रवि सहितको रासपा हो। रवि अनुपस्थितमा उनको हरेक क्रियाकलाप गर्ने अर्को जो कार्यवाहक हुनुहुन्छ उहाँै सभापति बन्नुभयो भने पनि भोलिका दिनमा रवि आइसकेपछि रविले नेतृत्व गर्नुहुन्छ।
पोलिटिक्स देशको मेरो त्यो पोलिटिक्स सुधारलाई के गर्नुपर्छ भने हाम्रो वडाध्यक्षज्यू मेयरज्यूहरूले राम्रो काम गर्नुभयो भने अटोमेटिकल्ली माथिको मान्छेहरूलाई पनि त्यही चाहिँ
मन्त्री चाहिँ नि झोले बनेर साइडमा बस्नलाई किन चाहियो? बजेट केन्द्रले नछुट्याइकन बजेट नपाउने रहेछ।
पेन्सन खाएका छन् नि फटाहरू बोलिहाल्छन् नि मञ्चमा भनेर भन्नुहोला। हामी उस्तै पऱ्यो भने तपाईँहरूको साथ दिनुभयो भने पेन्सन पनि छोड्न तयार छौँ देश निर्माणको लागि, हो कि होइन? यदि राज्यले दिन सक्दैन हामी पेन्सन पनि लिन तयार छौँ, तर राज्यको सम्पत्ति सही सदुपयोग गरिदिने व्यवस्था सरहरूबाट चाहिँ पनि हुनु पर्यो।
सोडियमको अहिलेको क्रेज हेर्नुहोस्, हिजो चाहिँ काङ्ग्रेसमा चाहिँ एउटा बनेर बसेको चाहिँ कार्यकर्ताको चाहिँ क्रेज हेर्नुहोस्, त्यो बेला कार्यकर्ताको लेभलमा थियो, अहिले चाहिँ एउटा नेताको लेभलमा छ। त्यस कारणले सोडियम फर्केर चाहिँ फेरि गएर अहिले राजा हुन छोडेर भोलि रैती हुन्छन् भनेर चिन्ता नगर्नुहोस् र त्यसमा विश्वास पनि नगर्नुहोस्।
राजनीति नजाने कोही पनि छैन यहाँ, कोही काङ्ग्रेस, कोही एमाले, कोही कुन कुन पार्टीमा भोट हालेर आएको साथीहरू हुनुहुन्छ। तर हामीले हामीलाई अपोलिटिकल भन्दा छौँ, किनभने हामीसँग पोलिटिकल कन्सियसनेस त छ, तर पोलिटिकल युज हुँदैनौँ हामी। मैले पार्टीमा गएको छैन है, पार्टीमा गएको छैन। मैले जोड्न खोजेको कुरा के हो भने अर्कालाई दोष दिएर आफू पन्छिन सकिँदैन। अहिलेका जनताहरू सबै बाठा छन्, एकैछिन भाषण गरेर ताली बजाए पनि भोट हालिकन अर्कालाई हाल्छन्।
हो
सबैका हेर्नुहोस्, तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, मेरो कारणले अथवा चाहिँ फलानु केन्द्रीय सांसदको कारणले मेरो प्रदेशमा यति करोड बजेट परेकोमा त्यो सांसदलाई धन्यवाद भनेर धन्यवाद दिने सांसद र मन्त्री भइसकेपछि प्रदेश के को लागि चाहियो?
प्रदेश आवश्यकता छैन। जोस राजसभाले उठाएको एजेन्डा ठिक छ एकदम।
यो अवस्थामा प्रदेश काम छैन। देशलाई ऋण बोकाएर, विदेशबाट ऋण लिएर आएर घिउ खाने सरकार र ऋण लिएर आएर चाहिँ नि सुकिला मुकिला भएर महँगा गाडी चढ्ने सरकार चाहिएको छैन। यो 3 करोड जनतामा 1 करोड विदेशमा छन्, 2 करोड जनतालाई चाहिँ परदेश के का लागि चाहियो?
त्यो पनि कुरा छ, प्रश्न छ,
र अनि अर्को जो 2 करोड जनतालाई चाहिँ नि यो 884 जना सांसद किन चाहियो र 300 मन्त्री किन चाहियो?
त्यो पनि कुरा छ। अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। रवि बिनाको राजसभाको भविष्य कस्तो देख्नुहुन्छ?
एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने रवि बिनाको नभन्नुहोस् के, रवि अनुपस्थितमा मात्र भन्नुहोस् के
हेर्नुहोस् त, जुन आज जुन जन्मोत्सव कार्यक्रम मनाइरहेछ, मिस you Rabi भन्दै सम्झिरहेका छन्, भावुक भएका छन्, हेर्नुहोस् त।
के भएछ होइन हो। सुन्नुहोस् न, त्यसमा के हो भने तपाईँ हामीले पनि एउटा सोच्नुपर्ने कुरा चाहिँ के हो भने जसको घरमा छोरो जन्मियो, बाउ छोरोलाई चाहिँ अम्लो समातेर डोर्याउने बेलामा चाहिँ नि कारागारभित्र छ, त्यति हो।
हो हो।
छोरो त जन्मिया छैन त, छोरो लक्का जवान हुन्छ, 20-21वटा जन्मिया छन्, ती लक्का जवान हुन्छन्, तिनीहरू चाहिँ छ नि आटिला छन्, जुझारू छन्। अहिले संसद कसले हल्लाइरहेछ? रवि एकजना भएको भए योभन्दा अझ बढी हल्लाउँथे होलान्, उनले अलिकति कम हल्लाए होलान् भन्ने त्यति हो तपाईँहरूलाई लागेको।
तर हजुर
के कुरा हो भने रवि बिनाको रासपा हुँदैन, रवि सहितको रासपा हो। रवि अनुपस्थितमा उनको हरेक क्रियाकलाप गर्ने अर्को जो कार्यवाहक हुनुहुन्छ उहाँै सभापति बन्नुभयो भने पनि भोलिका दिनमा रवि आइसकेपछि रविले नेतृत्व गर्नुहुन्छ र रासपा वैकल्पिक शक्ति हो। यो देशबाट भ्रष्टाचार यदि अन्त्य हुन्छ भने रासपाबाटै हुन्छ, यो कुरो ढुक्क हुनुहोस्।
अब कतिले भन्दैछन् राजसभा अब छिन्न भिन्न अन्तिम चरणमा छ भन्ने कुरा पनि आइरहेछ। यतिखेर स्वर्णिम वाग्लेले काङ्ग्रेस छोडेपछि बल्ल तल्ल एकपटक भेटेका छन्। अहिले फेरि सभापति, काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेको समाचार पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
केही हुँदैन, एउटा विपक्षी दलको नेता भइसकेपछि भेट्नु नौलो कुरै होइन।
गोप्य भेट हो भन्छ नि त,
सुन्नु हुन्छ त, गोप्य नै हो नि भेट्नु नि।
तर उनी त उनको जुन धरातल त काङ्ग्रेस हो नि।
रासपाको सुन्नुहोस् न, सोडियमको क्रेज सुन्नुहोस् न, त्यसरी भन्यो भने त जन्मजात सबै काङ्ग्रेसका त आएछन् नि, जम्मै एमालेका त आएछन् नि। अब रासपाबाट सकिएर फेरि काङ्ग्रेस र एमाले बन्न जान्छन् भनेर तपाईँ फेरि एउटा सांसदको अवधारणामा, एउटा सांसदको लेभलमा हेर्दै हुनुहुन्छ सोडिमलाई। सोडिमको अहिलेको क्रेज हेर्नुहोस्, हिजो चाहिँ काङ्ग्रेसमा चाहिँ एउटा बनेर बसेको चाहिँ कार्यकर्ताको चाहिँ क्रेज हेर्नुहोस्, त्यो बेला कार्यकर्ताको लेभलमा थियो, अहिले चाहिँ एउटा नेताको लेभलमा छ। त्यस कारणले सोडिम फर्केर चाहिँ फेरि गएर अहिले राजा हुन छोडेर भोलि रैती हुन्छन् भनेर चिन्ता नगर्नुहोस् र त्यसमा विश्वास पनि नगर्नुहोस्।
म अलिकति पहिला पूर्व सुरक्षाकर्मी परिषद साथीहरूलाई के भन्न चाहेँ भने हामी अनुशासित छौँ भनेर सबै हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि भन्नुभएको छ, तर हामी अनुशासित हुँदाहुँदै पनि बढी अनुशासित नहौँ भन्न पहिलो म जानकारी दिन चाहन्छु। यहाँ एक वडाध्यक्षज्यूहरूले भन्नुभयो हामीले गरेको गल्तीहरूलाई हजुरहरूले समातिदिनु होला भनेर भन्नुभयो। हाम्रो परिषद गठन भएकै नै कसैले गल्ती गर्यो भने हामी समात्ने होइन, सल्लाह दिनलाई स्थापना भएको, हामी समात्दैनौँ। कुनै मान्छेले, कुनै जनप्रतिनिधिले जानेर अथवा नजानेर कुनै साधारण गल्ती भएको छ भने हामी मिडियामा ल्याएर उपद्रव गर्दैनौँ। हामी पर्सनल रूपबाट अध्यक्षज्यू, मेयर साहब यो अलिकति मिलेन कि यसलाई मिलाउँदा राम्रो हुन्छ कि भन्ने चाहिँ हाम्रो परिषदको मेन उद्देश्य हो। र म हाम्रो परिषदको रोड म्यापलाई चाहिँ साधारण रूपमा भन्न चाहन्छु। हामीहरूले यो परिषद गठन गर्दादेखि नै रोड म्याप नै के हो भने अवस्थामा सुधार गर्ने, हाल भएको व्यवस्थालाई राम्रो बनाउँदै लैजाने र यो देशलाई विकास गर्ने हो। हामी कुनै पार्टीको झन्डा नओढेको कारणले गर्दा हामी अहिले एकजना वडा अध्यक्षज्यूले भन्नुभयो जाउँ भन्दाखेरि विभिन्न बहाना गरेर आउन चाहँदैनन्। हामी यहाँ साथीहरूलाई यसरी जम्मा हुने भनेर जम्मा हुनुहुन्छ, किनभने हामीसँग स्वार्थ छैन, पार्टीका कार्यकर्ताहरूसँग स्वार्थ हुन्छ। त्यसैले पार्टीको कार्यकर्ता नहुनुहोस् पनि भन्दिनँ, तर पार्टीको कार्यकर्ता हुँदा पनि अनुशासित कार्यकर्ता भइदिनु होला। अहिलेको परिस्थितिमा अलिकति अप्ठ्यारो सिचुएसन छ र यो पूर्व सुरक्षाकर्मी परिषदको बारेमा म त अहिले नगर समितिमा आएर बोल्दैछु र नगरको मेयर साहब लगायतका प्रतिनिधिज्यूहरूलाई भने मैले राष्ट्रिय लेभलमा पनि अहिले कोअर्डिनेसन गरिराखेको छु। र कोअर्डिनेसनको एउटै मात्रै पक्ष के हो भने मैले हजुरहरूलाई जाहेर गरेँ, हामीहरूलाई हजुरहरूले प्रयोग गरिबक्सोस्, हामी हजुरहरूलाई प्रयोग गर्दैनौँ, यो प्रष्ट हो। हामीसँग भएको क्षमतालाई हजुरहरूले प्रयोग गरिसोस्, कसरी प्रयोग गर्ने रोडम्याप बनाइदियोस्, बनाइसोस्। देश विकास व्यक्तिगत स्वार्थको लागि हामी सक्दैनौँ, क्षेत्रको विकासको लागि हामी तयार छौँ। तर यिनीहरूलाई चाहिँ को प्रयोग गर्छन् कि भनेर कहिले पनि डर नमान्नु होला। हामीहरूलाई प्रयोग गर्नुहोस् है, हामीसँग अद्भुत क्षमता छ। सबभन्दा महत्त्वपूर्ण क्षमता यहाँ डिजास्टरको कुरा आयो, म डिजास्टरको टु the पोइन्टमा भन्छु। अहिले प्रदेशबाट पनि नगरपालिकाले पनि बजेट बाँड्न सक्छ हजुर, प्रदेश सरकारबाट बजेटहरू चाहिँ व्यवस्थापन गर्न नसकेर प्रदेशले बजेट फिर्ता गरिरहेको अवस्था छ। किन भन्दा अब म सिम्पल एक्जाम्पल दिन्छु हजुरलाई। यो मनोहरी नगरपालिकाभित्र, सरी मनोहरा नगरपालिकाभित्र कहाँ कहाँ के के किसिमका डिजास्टर हुन्छन्, रोड एउटा चाहिँ सानो रोड म्याप, डिजास्टर म्याप बनाउनुहोस्। त्यो अनुसारको त्यो डिजास्टरलाई प्रतिकार गर्न के के सामान किन्नुपर्छ, पहिला सामानको लिस्टिङ गर्नुहोस्। हामी दिन्छौँ विज्ञ, हामीसँग छ। सामानको लिस्टिङ गरिसकेपछि अनि बल्ल बजेट खर्च गर्न सकिन्छ। बरु हाम्रोबाट एउटा सदस्य राखिदिनुहोस्, हामी त्यसमा सहयोग गर्न तयार छौँ, तर हामीलाई कमिसन चाहिँ चाहिँदैन है, प्रष्ट रूपमा भन्छु। त्यसैले मेडिकल क्षेत्रमा भन्नुहोस्, इन्जिनियरिङ क्षेत्रमा भन्नुहोस्, कानुनी क्षेत्रमा भन्नुहोस्, हामीसँग अद्भुत क्षमता छ साथीहरूको। यो प्रयोग गर्नुहोला, हजुरहरूले प्रयोग गर्नुपर्छ। हामी हजुरको कार्यकर्ता भएर काम गर्न तयार छौँ। यो मैले हजुरलाई नगर लेभलमा भने, मैले माथि पनि अहिले प्रस्तुत गरेको छु। हामीहरूसँग कति पनि नडराउनु होला। यदि कुनै समस्या पऱ्यो भने सिधै हाम्रो यहाँको कार्य समितिसँग गर्नुहोला। यो चिज चित्त बुझेन, हामी सहर्ष स्वीकार गर्न तयार छौँ। यो चाहिँ मैले हजुरहरूलाई विशेष भने। अब अर्को कुरो के छ भने अहिलेको पोलिटिकल सिचुएसन झन् बुझ्यो झन् कठिन, झन् झन् बुझ्यो झन् कठिन, के हो के हो। तर पोलिटिक्स नभइकन देश चल्दैन है। पोलिटिक्स देशको मिलो हो। त्यो पोलिटिक्स सुधारलाई के गर्नुपर्छ भने हाम्रो वडाध्यक्षज्यू, मेयरज्यूहरूले राम्रो काम गर्नुभयो भने अटोमेटिकल्ली माथिको मान्छेहरूलाई पनि त्यही चाहिँ काम गर्न बाध्य हुनुपर्छ। नराम्रो काम गर्नुभयो भने त्यसले फेरि लाइन सुरु गरिहाल्छ। यही प्रसङ्गमा मैले कान्तिपुर कन्क्लेभमा मैले पार्टीगत गइनँ, कान्तिपुर कन्क्लेभको कार्यक्रममा मैले प्रचण्डजीलाई यही क्वेसन सोधेको थिएँ, सर तपाईँले त आफूले आफूलाई गणतन्त्रवादी भन्नुभयो, तर गणतन्त्र भएपछि दुई पटक प्रधानमन्त्री हुनुभयो, तपाईँले गणतन्त्रको लागि के गर्नुभयो? स्थानीय सरकारलाई अधिकार दिने प्रसङ्गमा के गर्नुभयो? प्रदेश सरकारको काम गर्दाखेरि के प्रदेश सरकारलाई अधिकार दिनलाई कहाँनिर कन्जुसाइ गर्नुभयो, किन सक्नु भएन भनेर मैले क्वेसन सोधेँ। सोद्धाखेरि उहाँले भन्नुभयो काङ्ग्रेस र एमाले माओवादी बाहेक अरू पार्टी कसैले पनि गर्न नदिएर मैले गर्न सकिनँ भन्ने जवाफ दिनुभयो। जवाफ त्यो हो, मैले पार्टीमा गएको छैन है, पार्टीमा गएको छैन। मैले जोड्न खोजेको कुरो के हो भने अर्कालाई दोष दिएर आफू पन्छिन सकिँदैन। अहिलेका जनताहरू सबै बाठा छन्, एकैछिन भाषण गरेर ताली बजाए पनि भोटालीमा अर्कालाई हाल्छन्, जसले काम गरेको छ त्यसलाई हाल्छन्। यो चाहिँ विचार गर्नुपर्छ। हामीहरू सबै पनि राजनीति नजाने कोही पनि छैन यहाँ, कोही काङ्ग्रेस, कोही एमाले, कोही कुन कुन पार्टीमा भोट हालेर आएको साथीहरू हुनुहुन्छ। तर हामीले हामीलाई अपोलिटिकल भनिरहेका छौँ, किनभने हामीसँग पोलिटिकल कन्सियसनेस त छ, तर पोलिटिकल युज हुँदैनौँ हामी। यही पोलिटिकल कन्सियसनेसकोमा एउटा साधारण कुरा के गर्छु भने हामी अवस्था र व्यवस्थालाई सुधार गर्न लागि परेका छौँ। यदि एउटा समय आउनेछ पूर्व सुरक्षाकर्मी साथीहरू, यो पोलिटिकल व्यवस्थाले यो शासनले केही गर्न सकेन भने यही शासनभित्र हामी पनि छिर्न सक्छौँ है, किनभने असफल भएपछि राष्ट्र जोगाउनु हाम्रो कर्तव्य हो। यो एकदम मैले चर्को स्वरमा भनेको होइन, हामी अहिले यही मुभमा लागिरहेका छौँ। हाम्रो केन्द्रीय नेतृत्व पूर्व सुरक्षाकर्मी परिषदको केन्द्रीय नेतृत्व यही लाइनमा लागेको छ। त्यसैले अब म सोसियल स्ट्याटसको कुरा गर्छु। सोसियल स्ट्याटसमा हामी बच्चा छँदा कस्ता थियौँ र हामी कस्ता, एउटा साधारण इक्जाम्पल दिन्छु म। हामी बच्चा छँदा काकाले चुरोट सरकार ल्याइदियो भने, ल्याइदियो बाबु भनेर हामी चुरोट सरकार ल्याएर दिन्थ्यौँ। भोलिपल्ट हामीले चुरोट टानेको देखेर काकाले भन्यो भने हामी डराएर भाग्थ्यौँ। अहिलेका बच्चाले ए तैँले चाहिँ गर्न आउने मैले गर्न आउने भन्छन्। सोसाइटी यस्तो भएको छ, हाम्रा बच्चाहरू धेरै ट्यालेन्ट भइसकेका छन्। त्यसैले हामीले ती बच्चाको क्षमतालाई विचार गरेर काम गर्न सकियो भने पूर्व सुरक्षाकर्मी परिषदले त हामीले त सहयोग गर्ने मात्रै हो, विशेष जनप्रतिनिधिहरूलाई मैले जाहेर गरेँ। अब हाम्रो देशको आर्थिक स्थिति पनि अप्ठ्यारो परेको छ, संसारभरि परेको छ। हामी त पेन्सन खाएका छन् यी फटाहरू बोलिहाल्छन् नि मञ्चमा भनेर भन्नुहोला। हामी उस्तै पऱ्यो भने तपाईँहरूको साथ दिनुभयो भने पेन्सन पनि छोड्न तयार छौँ देश निर्माणको लागि, हो कि होइन? यदि राज्यले दिन सक्दैन भने हामी पेन्सन पनि लिन तयार छौँ, तर राज्यको सम्पत्ति सही सदुपयोग गरिदिने व्यवस्था सरहरूबाट चाहिँ पनि हुनु पर्यो, विशेष गरेर चाहिँ पोलिटिकल पार्टीबाट भन्ने कुरो मेरो भनाइको तात्पर्य हो। अब अरू खास केही पनि छैन, यो समयको अभावले मैले धेरै कुरो भनिनँ। यो उपस्थिति मात्रै होइन, यो भद्र उपस्थिति, यो कागेश्वरी मनोहरा नगरपालिकाको हाम्रो चाहिँ अध्यक्षज्यू लगायत तपाईँहरू सबैलाई यो मैले अहिलेसम्म अटेन्ड गरेको कार्यक्रमको सबभन्दा अनुशासित, सबभन्दा राम्रो र सबभन्दा चाहिँ के भने अलिक सङ्ख्या पनि बढी भएको उपस्थिति हो। यो कायम गर्नुहोला। र म यो मनोहरा अब आउने नयाँ कार्यसमितिलाई एउटा सल्लाह के दिन्छु भने अध्यक्ष वडा अध्यक्षज्यू मेयर साहबहरूसँग गएर झगडा नगर्नु होला, आफ्नो कुरा राम्रोसँग राख्नु होला, कुरा राख्न पनि जान्नुपर्छ। त्यही कुरो गर गर भन्यो भने तिमी हुन्छ, गर भन्यो भने त हुन्छ, होइन र? यसरी हामीहरूमा के छ भने हामी अहिले आर्मीको मान्छे भएको भएर, पुलिसको मान्छे भएको भएर, सशस्त्रको मान्छे भएको भएर भनेको कुरो भइहाल्नुपर्छ, यो त राम्रो कुरो हो भन्छौँ, होइन। त्यहाँ पनि उहाँहरूलाई पनि आर्थिक नियम कानुन, विभिन्न किसिमका ऐन कानुन नियम विनियमहरूले अड्काएको हुन्छ। बरु उहाँहरूको त्यो अप्ठ्यारो सबलाई सप्ठ्यारोमा पार्नतिर जाउँ। हामी वडा वडामा भवन लिनु ठुलो कुरो होइन, भवन लिइसकेपछि गर्ने काम के हो भने रोडम्याप बनाऊ। भवन त लिएर दिनु होला मेयर साहबहरूले एउटा कोठा ला भनेर, तर त्यसपछि काम गर्न सकेन भने इज्जत गइ भएन। काम गर्ने रोडम्याप पनि सबैले बनाऊ अनि सहकार्य गरेर यो समाजलाई, विशेष गरेर हाम्रो यो कागेश्वरी मनोहरा चाहिँ नगरपालिकालाई योभन्दा माथिल्लो उपमहानगर महानगर के के भन्यो हुनतिर चाहिँ जोड गराउनेमा पूर्व सुरक्षा परिषदले विशेष रोल खेल्नेछ भन्ने म चाहिँ अपेक्षा राख्दछु। अब अन्त्यमा चाहिँ सर्टकट उसमा त भनिसकेँ, सर्टकटमा भन्छु, समन्वयको पाटो चाहिँ असाध्यै गाह्रो छ, सहयोगको पाटो असाध्यै सजिलो छ। म इक्जाम्पल दिन्छु। अघि अध्यक्षज्यूले हामी कोठा दिन्छौँ त भन्नुभयो, कोठा दिइसकेपछि गर्ने कामको त छैन नि केही। त्यो भएर अब समन्वयको पाटो चाहिँ असाध्यै बढी हुन्छ। हामी सहयोग दिन असाध्यै छिटो छौँ, तर त्यसको समन्वय गर्न चाहिँ सक्दैनौँ। त्यसमा पनि सबैले विचार गर्नुहोला। र नैतिकताको छोट अब अन्तिममा मैले टुङ्ग्याएँ। नैतिकताको म एउटा शब्द भन्छु। म एउटा रानीको निर्देशक थिएँ, म कसारामा गएँ, त्यहाँको बफर जोनको अध्यक्षज्यूहरूसँग बसेँ। बसेपछि चाहिँ लन्च खान गइयो। जानुभन्दा अगाडि उहाँको कार्यक्रम जानु गर्दा आर्मीले गरेको बोली व्यवहार भएन, वचन भएन, यो जङ्गलमा यस्तो गर्छ यस्तो गर्छ, भाषा पनि राम्रो प्रयोग गर्दैन, हामीलाई थर्काउँछ, हामीलाई मान्छे गन्दैन भनेर यसो सिपाहीलाई सुधार्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो। हो, हाम्रो सिपाहीहरूलाई कहिले कहिले घर छोडेर बसेको छ, जङ्गलभित्र बस्दा पऱ्यो होला समस्या।
त्यो गल्ती गरेको म सुधार्न त कोसिस गर्छु, तर पनि अलिअलि मान्छे प्यानिक हुन्छ, त्यसलाई चाहिँ ध्यान दिनु होला भनेर भने। पछि खाना खान जाने बेला मेरो घर पनि त्यही चितवन भएको भएर घर खाना खान जाने बेला सबैलाई लौ न, मेरो गाउँमा दुई तिनजना बिग्रिएका छन्, आर्मीमा भर्ना गरिदिनु पर्यो रे। बिग्रिया मान्छे आर्मीमा भर्ना गरिदिनु सक्छ पाइन्छ भनेर म चम्किदिएपछि बिचरा डिनर लन्च पनि आदि खाएर भाग्नु भाग्यो क्या बिचरा ऊहरू। हामी यस्तो छौँ के, ठुलो मान्छे भएपछि आफ्नो कुरो चाहिँ एकजना सरले भन्नुहुन्थ्यो पद पोजिसन बिर्सिएर बोलिदिइहाल्यो, बोली वचन र व्यवहार भएन भनेर उहाँले भन्नुहुन्छ, लौ न एउटा बिग्रिएको छ सिपाहीमा भर्ना गरिदिनु पर्यो, सम्भव मिल्ने कुरा हो। यस्तो कुरा चाहिँ नगरौँ। र फेरि पनि अन्त्यमा यो एकदमै राम्रो उपस्थिति, हाम्रो जनप्रतिनिधिहरूको पनि राम्रो सहभागिता र उहाँहरूले गर्नुभएको वचनबद्धतामा म चाहिँ ज्यादै नै ज्यादै नै यो नगरपालिकामा पूर्व सुरक्षाकर्मी परिषद र पोलिटिकल लाइन जुनसुकै पार्टीको पोलिटिकल व्यक्तिहरू भए पनि असाध्यै राम्रो सम्पर्क भएर अर्को वर्ष हामीले साधारण सभा गर्दाखेरि लिस्ट पढ्न नभ्याउने गरेर काम गरेको सुन्न पाइयोस्। धन्यवाद।